आमाले के तिर्छ? यो आमा हेर्नु त, यो आमाको आँसु देख्दैन ती पापीहरूले। मसँग बन्दुक हुन्थ्यो नि, मा कसम मैले अहिले त्यो सरकारमा बस्ला गोली हानिदिन्थेँ कि। यस्तो आमाको आँसु नदेखेर ब्याङ्कले पत्र पठाएको छ।
कुन ब्याङ्क रहेछ?
यो आमालाई यो लुम्बिनी विकास ब्याङ्कले कि यो आमालाई त अहिले पाल्ने, संरक्षण गर्ने, तपाईँ घर बनाइदिने, गाँसबास कपासको व्यवस्था गर्ने ठाउँमा घरबार बिन गराउनलाई ब्याङ्कले पत्र पठाएको छ।
ए अँ
पैसा सबै ठाउँको इन्सानियत हुँदैन, मानवता हुँदैन। यो साला चोर सरकारलाई यो हाम्रो पालो आओस् त, यसलाई हामीले कसरी गर्नुपर्छ?
खाएपछि त तिर्नुपर्छ भन्ने कुरा त होला नि, उहाँले ऋण त तिर्नु पर्यो होला।
होइन, तिर्ने हो कि यो आमालाई तिर्ने वातावरण बनाइदिन पर्यो नि पहिला राज्यले।
हो हो।
अनि पैसा दिने, तिर्ने वातावरण नबनाउने, उद्योगसँग नजोड्ने। बिचरा हेर्नु त यो आमाको आँसु पिर्दैन तिनलाई, तिनका आमा बाउ छैनन्। त्यस कारणले यी ब्याङ्कका यस्ता गर्ने कर्मचारीहरूलाई खबरदार, तिमी यी आमाहरूलाई सतायौ घर घर गयो भने हात खुट्टा भाँचिन्छ।
अब विकल्प के त? जस्तो उहाँहरूले यसरी आँसु देखाउनुहुन्छ, रुनुहुन्छ, तपाईँहरूले आवाज उठाउनुहुन्छ, तर न त कुनै सांसदले सदनमा यो विषयवस्तुलाई उठान गर्छ, न त स्थानीय सरकारले बोलिदिन्छ, तपाईँहरू मात्रै बोल्नुहुन्छ, तपाईँहरूले बोलिदिएको आधारले।
हामीले यहाँ सरकारै छैन, सब दलाल चोर फटा छन्। त्यस कारणले हामीले यो अवस्था परिवर्तनको लागि, यो व्यवस्था परिवर्तनको लागि अवस्था फाल्नै पर्छ भन्ने छ कि। जस्तो यो गरिब दुखी भुइँ मान्छेको अवस्था परिवर्तन गर्नको लागि यो व्यवस्था ठिक छैन, यो व्यवस्थाले लुटी खाने धन्दाभन्दा अरू गरेन।
हजुर।
त्यस कारणले यो व्यवस्था फालेर यी गरिब दुखी आमाहरूको आँसु पुस्न हिँडेको अभियान हो। हामी यो व्यवस्था फाल्छौँ, फाल्छौँ, एक फाल्छौँ, दुई फाल्छौँ, तिन फाल्छौँ, फाल्छौँ, यी गरिब दुखी आमाको हामीले आँसु पुस्छौँ।
ठिक छ, हुन्छ। व्यवस्था फाल्ने कुरा अर्को होला, तर यो चिठी आएको छ नि, अब लुम्बिनी विकास ब्याङ्कलाई के छ त तपाईँको तर्फ मेसेज?
अब यसरी घर घर गएर चिठी नदिनु, यी बुढी आमाहरूलाई नटर्साउनु। यदि त्यस्तो गर्यौ भने तिम्रा पनि बालबच्चा होला, तिम्रा पनि बाबुआमा होला, तिमी बस्ने भनेको 10 बजीदेखि 5 बजीसम्म त्यो कालो सिसाभित्र बाहिर आयो भने हामीले रोडमा कसरी घिसारेर तिमीलाई लाठाले हान्नुपर्छ त्यो पनि सोचिराख्नु।
यो त गुन्डागर्दी शैलीमा तपाईँले बोल्नुभयो भन्छ नि।
यही भन्न चाहन्छु। गुन्डा होइन, यो गुन्डा होइन, नियम सङ्गत कुरा गरेको। राष्ट्र ब्याङ्कले अहिले एउटा नियमन गरेको छ कि घर घर गएर मान्छेलाई थर्काउनु पाइँदैन, सम्पर्कमा आएका मान्छेहरूलाई तपाईँलाई तर्साउन पाइँदैन। अहिले ब्याङ्कले जुन दादागिरी गरेछ नि, त्यो दादागिरीको विरुद्ध हाम्रो पनि दादागिरी हो।
हजुर।
निमन्त्रणा गर्न पनि आएको हो म केन्द्रबाट। र हामी किन अन्यायमा पर्यौँ, किन अत्याचारमा पर्यौँ र हामीलाई किन यो वित्तीय संस्थाहरूले थिचोमिचो पारिरह्यो त भन्ने कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। विशेष गरी अहिले गाउँघरमा धेरै जसो लघु वित्तीयहरूको एकदमै आतङ्क छ। यो लघु वित्तीयहरूले दिदीबहिनीहरूलाई राम्रोसँग घरमा बस्न दिएको छैन, खान दिएको छैन, होइन? घरमा कति बेला लघु वित्तीय आएर धम्काउँछ कि थर्काउँछ कि अब छर छिमेकमा हल्ला गर्छ कि भनेर एकदम त्रासमा बाँचिराख्नु भएको छ कि। त्यस कारणले हामीले त्यो लघु वित्तीयहरूको विरुद्ध, यो वित्तीय शोषणको विरुद्ध, यो वित्तीय संस्थाहरूले गरेको तपाईँलाई अन्याय अत्याचारको विरुद्ध आवाज बोल्नको लागि यो राष्ट्र राष्ट्रियता धर्मशासी नागरिक बचाउ अभियान गाउँ गाउँमा छिरेको छ। किनभने लघु वित्तीयको स्थापना तपाईँहरू जस्तै, हामी जस्तै निम्न वर्ग, एकदम गरिब, एउटा सम्पत्ति नभएकोलाई समूह बनाएर उत्पादनसँग जोडेर, आयस्रोतसँग जोडेर ऋण दिने भनेर त्यो सब्सिडी लोन 3 देखि 6%मा ऋण दिने भनेर त्यसको नियम छ कि। यो बङ्गलादेशबाट सुरु भएको एसिया मुलुकमा। यहाँ जति बेला लघु वित्तीय छिर्यो 2043 सालमा निर्धन उत्थान ब्याङ्क भनेर छिरेको छ। तर उसले त्यति बेला पैसा दिएको छैन। धेरै महिला दिदीबहिनीलाई बाख्रा किनेर दिने, दुनो गाई दिने, होइन, सागसब्जी दिने, कुखुरा पालन दिने, बा त्यहाँ आय स्रोत होस् भनेर त्यसो गरेको छ। तर पछिल्लोचोटि त्यो लघु वित्तीयलाई कन्भर्ट गरेर, डाइभर्ट गरेर, त्यसको नामै चेन्ज गरेर एनआइसी एसिया ब्याङ्क, एनआइसी लघु वित्तीय, मुक्तिनाथ ब्याङ्क, मुक्तिनाथ लघु वित्तीय, सबै ब्याङ्कहरूले त्यो तपाईँको लक्षित वर्गलाई भनेको 15% रकम तपाईँहरूलाई आज 36 देखि 40% तिर्न बाध्य बनाएको छ। अनि तपाईँहरूले कसरी ऋण तिर्नुहुन्छ? तपाईँको बढीमा तपाईँहरू आज 5, 10,000, 20,000 तिर्न नसकेर घर छोडेर जानु भएको छ, बुढाबुढीको झगडा भएको छ, परिवार विच्छेद भएको छ। त्यो बदमासी हो यो लघु वित्तीयहरूको। अनि तपाईँलाई 1 लाख दिन्छ, 1 लाख फर्म भर्नुहुन्छ, 80,000 60,000 पक्राइदिएछ, 22 दिनको दिन तपाईँलाई किस्ता माग्न आएछ। तपाईँहरूले कमाइ चाहिँ छैन, उत्पादनसँग जोडेको छैन, कसरी तिर्नुहुन्छ किस्ता? त्यस कारणले हाम्रो यो अभियानले स्पष्ट रूपमा के भनेको छ भन्दा त्यो लघु वित्तीयको ऋण 10, 12, 15 हजार, 50,000 होला, ती गरिब दुखी दिदीबहिनीले तिर्न सक्दैनन्। त्यो ऋण हामीले यो सत्ता परिवर्तन गरेर यो राज्यलाई मिना गर्न भनेको छौँ। तपाईँहरूको ऋण मिना हुन्छ।
आजदेखि लघु वित्तको ऋण नतिर्नुहोस्, किनकि त्यो तपाईँलाई दिएको पैसाभन्दा धेरै लैसक्यो। तपाईँहरूले 4वटा 5वटा शीर्षकमा तपाईँहरूले बजेट जम्मा गर्नुहुन्छ। एउटा तपाईँहरूले त्यो पिन्सिङ बजेट ल हेर्नुहोस् है, अनि तपाईँहरूको त बिमाको पैसा काट्छ, विभिन्न शीर्षकमा तपाईँलाई लुटिरहेको छैन। अनि तपाईँहरूले लघु वित्तलाई पैसा माग्न मेरो पैसा कति छ भन्दा लघु वित्तले कहिले भनेछ तपाईँहरूलाई? आजसम्म कसैलाई भनेछ? तपाईँहरूको पैसा त्यहाँ कति जम्मा भएको छ र 1 लाख लिए बापत 50,000 लिए बापत कति किस्ता तिर्नुभयो, केही भनेको छ? तपाईँहरूले कति किस्ता तिरेछ त्यो अफिसमा लगेर केही रेकर्ड पनि राखेको छैन। यिनीहरूले ठाउँ ठाउँमा लुटिरहेछ। यस्तो लुटेरालाई अब गाउँ गाउँबाट खेद्ने हो, तपाईँहरूले खेद्ने हो, हामीले खेद्ने हो। तपाईँहरूको साथ हामी छ। यो राष्ट्र नागरिक अभियान तपाईँहरूलाई जति बेला दुःख पर्छ त्यति बेला तपाईँको साथमा हुन्छ। लघु वित्तलाई नदिनुहोस्, खेदेर लगाट्नु। अहिले राष्ट्र ब्याङ्कले नि भनिदिइसकेछ, कुनै पनि लघु वित्तलाई फोन नगर्नु, घर घर गएर नथर्काउनु, कालो सूचीमा नराख्नु, लिलाम प्रक्रिया नहाल्नु भनेर राष्ट्र ब्याङ्कले नीति पारित गरेको छ 10 लाखभन्दा मुनिकोलाई। तर अहिले लघु वित्तले तपाईँलाई हेर्नुहोस् त कसरी खेदाछ। अनि तपाईँहरूले नखेदाउने, त्यसलाई खेदाउनुहोस्। हिजो
हामी तपाईँलाई थाहा भएन, हामीलाई तुरन्त खबर गर्नु, हामी आइहाल्छौँ।
तपाईँहरू नजिकमा यहाँ दाईहरू हुनुहुन्छ, दुरेन दाईहरू हुनुहुन्छ, प्रकाशजीहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ। तपाईँलाई केही पऱ्यो भने बोलाउनुहोस्, उहाँहरू आउनुहुन्छ। हामी अलि टाढा छौँ, हामी पनि आउँछौँ। त्यो किन खेदाउने भनेको भन्दाखेरि तपाईँहरूलाई आज यति दुःख दिएको छ कि तपाईँहरूले त 1 लाख लिएर 5 लाख तिरिसक्नुभयो कि अझै ऋणमुक्त हुनु भएको छैन। नागरिकता लगेर राखिदिने त्यस्तो हुन्छ, भत्ता खान नदिने, अनि तपाईँको समूह 5-7 जना समूह बनाऊ, एउटाले तिरेन भने त्यो सबै समूहलाई त्यसको घर पठाइदिने, त्यो ब्याङ्कको नीतिभित्र पर्छ? पर्दैन। त्यही भएर यसले गलत गरेको भएर यो गलतको विरुद्ध लड्ने हो। तपाईँहरू लड्न तयार हुनुहोस्, लड्नुहोस्, नडराउनुहोस्, केही गर्दैन, केही मुद्दै लाग्दैन। हाम्रो पश्चिमतिर त यत्र यत्र भाटा हुन्छ नि त्यो लौरो, त्यसले हान्न थालेछन् लघु वित्तलाई। एउटालाई मुद्दा लाएर रहेछ अस्ति 10,000 धरोट यहाँ छुडाएको, अब फेरि यस्तो नगरे नानी भनेर। तर हान्नुहोस्। तपाईँलाई जब अहिले कस्तो कस्तो अवस्था छ कि तपाईँहरूले बिहान त्यो अझ तपाईँहरूको अहिले त कस्तो छ कि यो हामी हाम्रो सङ्गठन नपुगेको ठाउँमा बिचरा भात पकाएर राखेको भात खान नपाएर भात छोडेर तपाईँको त दिदीबहिनी भाग्ने अवस्था छ। त्यस्तो अलिकति मानवीयता संवेदनशील छैन, अलिकति नैतिकता छैन यिनीहरूसँग, पैसै भए पुग्ने यिनीहरूलाई। सबभन्दा पहिला यो संविधान र मानव अधिकारले के भनेछ भन्दा पहिला बाँच्न पाउने अधिकार भनेछ कि तपाईँहरूलाई त जिउँदै मारिरहेछ। त्यस कारणले तपाईँहरू अब यसमा नडराउनुहोस्। जति पनि लघुवित्तीयहरू, यी सहकारीहरू, ब्याङ्कहरूले तपाईँहरूलाई टर्चर गरेछ, सानो सानो कुरामा दुःख दिएछ भने त्यो सँगै तपाईँहरू पनि लड्न तयार हुनुहोस्। त्यो सँगै यहाँ स्थानीय नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ, केन्द्रका नेतृत्व साथी हुनुहुन्छ, हामी छौँ। समस्या होइन। जति बेला तपाईँको 35 वर्षको अन्तरालमा देशमा राजनीतिक पार्टीहरूले देशलाई खोक्रो बनाइदियो, तपाईँहरूले तपाईँको हस्पिटलबाट औषधि उपचार गर्न पाएन, शिक्षा लिन पाएन। यहीँ स्कुल छ नि, यो स्कुलमा बाल मैत्री स्कुल भन्छ कि, स्कुलमा तपाईँहरूको बच्चाहरूले फ्री 12 क्लाससम्म फ्री पढ्न पाउने भनेर यहाँ लेखेको छ। तर तपाईँहरूले यहाँ भर्ना गर्दा फिस तिर्नुपर्छ, बच्चाको फिस तिर्नुपर्छ। यो सरकार पन्छ्यो नि। त्यस कारणले हामीले अब यो राज्यले तपाईँहरूलाई यो अधिकार सम्पन्न गर्न दिँदैन, तपाईँहरूका बच्चा पढ्न पाउँदैन, तपाईँहरूले स्वास्थ्य लिन पाउँदैनन्। एउटा सामान्य सिटामोल ज्वरो आयो भने उपचार गर्न जानलाई पैसा छैन। त्यस कारणले यो व्यवस्था, यो अवस्था ठिक छैन। यो व्यवस्था नफालेसम्म हाम्रो अवस्था परिवर्तन हुँदैन। 35 वर्षसम्म हामी लडियो, हाम्रा बाजे लडे, बाउ लडे, अब हामी लड्दैछौँ। त्यस कारणले अब लड्न नपरोस् भनेर हामीले यो नागरिक अभियानले अन्तिम लडाइँ लड्दैछ। त्यो लडाइँको सुरुवात दमकबाट, यही 1 गते दमकबाट सुरु गर्दैछौँ। तपाईँहरू कति आउने, एक घर एक दुर्गा, हर हर दुर्गे, घर घर दुर्गे, सबै त्यहाँ दमक आउने हो। त्यहाँबाट हामीले लडाइँको सुरुवात गर्छौँ र यो सत्ता ध्वस्त भइसकेको छ, पल्टिन्छ। हामीले बन्दुकले हानेर होइन यसलाई, तपाईँ हामी जस्तै जनताले हानेर पल्टाउँदैछौँ। हिजो बन्दुकले माओवादी लडे, काङ्ग्रेस लडे, एमाले लडे, हामी लड्दैनौँ। हामी कसैलाई नमारी यो सत्ता ढाल्दैछौँ। किनभने सबभन्दा ठुलो शक्ति तपाईँहरू हो, हामी हो, यहाँको जनता हो। तपाईँहरूले गर्दा त यहाँका वडा अध्यक्ष बने, नगर प्रमुख बने, तपाईँहरूले गर्दा त यहाँबाट जित्ने संसद बन्यो। तपाईँहरू नभएका बन्थ्यो? तपाईँहरूले भोट दिएर बनाएको होइन। अनि ती त भोट दिएर गएका नेताहरूले तपाईँहरू झुन्डेर मर्दाखेरि, ब्याङ्कले तपाईँहरूलाई भातसम्म खाना नदिँदाखेरि, घर बार बनाएर लहर्दाखेरि तिनीहरू बोल्न पर्दैन। त्यस कारणले अब यो अवस्था र व्यवस्था परिवर्तन गर्नको निमित्त यो राष्ट्र राष्ट्रिय धर्म साहिल नागरिक बचाउ महाअभियान तपाईँहरूसँग आएको छ। देशभरि हामीले सङ्गठन विस्तार गरेर त्यो लडाइँमा हामी अघि बढिरहेका छौँ। त्यसको पछाडि तपाईँहरू हुनुहुन्छ। अब सबै एकबद्ध भएर एकजुट भएर हामी अन्त पनि जान छ। यो 1 गतेको तयारीमा छौँ। त्यस कारणले हामीले यो 20 लाखभन्दा मुनिको ऋण किन भनेको भन्दा त्यो ऋण तिर्न नसकेर विदेश गएका छन्। तिनी विदेशी गएका भाइ बहिनीहरूलाई नेपालमा फर्काएर रोजगारसँग जोडेर आयस्रोतसँग जोडेर त्यो 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिने हो र त्योभन्दा ठुला व्यवसायीहरूको 10 देखि 25 वर्षमा हामीले 3 देखि 5% ब्याज तिर्ने गरी तिनीहरूलाई वातावरण मिलाइदिने हो। यो अभियानको स्पष्ट नीति, स्पष्ट विचार यही हो। त्यस कारणले तपाईँहरूले अब डराउनु पर्दैन। यत्रो हुनुहुन्छ त अनि एउटा आयो भने तपाईँले पहिला कहीँ अहिले लघु वित्तीय आउँदा यस्तो घाँटीमा केही परिचय टाँगेर आउँदैन, परिचय माग्नुहोस्। अनि तपाईँले पैसा दिँदाखेरि रसिद माग्नुहोस्, अनि बढी गऱ्यो भने ठोक्नुहोस्। मुहाई खाइदिने अरे क्या, दुर्गा दाइलाई नै चुम्मा खाइदिने, केटाले केटीलाई, केटीले केटीलाई खाइदिने नगर्ने। अनि छैन, हामी पहिला दाल भात तरकारी तपाईँहरूको छोराछोरी राम्रोसँग पाल्ने वातावरण नबनेसम्म ऋण नतिर्ने होइन। पहिला कसरी बाँच्ने, कसरी आफ्नो जीवन चलाउने, बिहान बेलुका दाल भात तरकारी कसरी खाने त्यति मात्र सोच्नुहोस्, त्योभन्दा अरू केही पनि नसोच्नुहोस्। यहाँ कसैले लघुवित्त आएर केही गर्छ भने हाम्रो फोन नम्बर राख्नुहोस्, हामीसँग फोनमा कुरा गराउनुहोस् है। अनि न त्यस्तो छ भने कसैसँग त्यो भिडियो बनाउने मोबाइल होला, तेरो भिडियो बनाएको छु त कसरी आइस्, मैले महाअभियानको भन्छु, मैले महाअभियानमा भिडियो बनाएर राख्नुहोस्, बुझ्नुभयो? अब यति कुरा बुझ्दै 1 गते सम्पूर्ण रङ्गेलीका, यो रङ्गोली होइन, रङ्गोलीका सबै दिदीबहिनी दाजुभाइहरू, यहाँ हाम्रो कोइराला दाई हुनुहुन्छ, अर्को यहाँ हाम्रो यहाँ हुनुहुन्छ, उहाँहरूले सबैले कतिजना आउने त्यो तयारी गर्नुहोला। विशेष गरी यहाँ के के छ यातायातको सुविधा, यहाँ दुरेन दाईसँग समन्वय गरेर उतैबाट हुन्छ गरे, त्यसमा तपाईँहरू आउनुहोस्। कसैले यो हामी पीडित छौँ, सबैलाई पीडित बनाउने काम नगर्नु, पैसा नउठाउनु। अनि त्यस कारणले हामीले कति यहाँ आउँछ त्यसमा चढेर आउनु, त्यहाँ हामीले धेरै कुरा गर्छौँ। त्यहाँ लगभग 1 लाख मान्छे आउँछन् देशैभरिबाट। त्यसपछि लडाइँको सुरुवात हुन्छ। त्यसपछि हामीले ढुक्कसँग आफ्नो घरमा बाँच्न पाउने, ऋण मुक्त भएर, ऋण मिना भएर फेरिदेखि त्यही जसरी हिजो जिन्दगी गुजारेको थियौँ नि खुसी साथ बुढाबुढी छोराछोरीसँग बसेर, त्यस्तै गरी जिन्दगी यापन गर्ने तयारी त्यो वातावरण बनाउँछौँ। त्यसको लागि तपाईँहरू तयार रहनु होला, हामी पनि तयारीको साथ अघि बढेका छौँ भन्दै यहाँहरूलाई अब हामी अर्को ठाउँ जान भएकोले मैले धेरै कुरा नगरिकन यहाँको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।